हेलो साथीहरू, गुड मर्निङ, नमस्कार, स्वागत छ हजुरहरू सबैजनालाई। आज चाहिँ मैले बिहान बिहान एकदमै बिहान छ साथीहरू, आज हेर्नु होला 7 बज्यो। 7 बजेबाट मैले चाहिँ आज भिडियो बनाउन सुरु गरेको छु। म चाहिँ अघि नै उठेर फ्रेस भइवरिकन यहाँ नानी बाबुलाई चाहिँ खाजा दिइरहेको छु। यिनीहरू चाहिँ खाजा खान लाग्छ। बाबु हाई गरिदेऊ, हाई। ल बुबु नि खाऊ आज, ओके। नानी चाहिँ यता खाइन, उनीहरूलाई चाहिँ अब स्कुलको लागि रेडी गर्नुपर्ने हुन्छ नि त। सानो हाई गर न। ओ झन् बुबु पोखेन। यस्तो छ साथीहरू, उनीहरू चाहिँ खाजा खाँदैछन्। म चाहिँ अब यहाँ के के बनाएँ भने यो चाहिँ मेरो बुढोको लागि हो दुध। अब म चाहिँ चिया बनाउँछु। हजुर हो, के हो रे साना? अँ जो छिटो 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 माथि छ। अँ ओके, यस्तो गफ लाउँछ भाइले चाहिँ। छिटो छिटो सानो, यो यसरी फोल्ड गर्नुपर्छ। खोल्यो छिटो। कपाल गर्न रेडी हो। बच्चाहरूलाई स्कुल पठाउन सबभन्दा गाह्रो काम चाहिँ मलाई कपाल कोर्नै लाग्छ क्या साथीहरू। खाजासाजा खाएर रेडी गराइदियो, कपाल कोर्न चाहिँ एकदमै गाह्रो छ। यसो गर। त्यो नानी बाबु छोडेर आएको यस्तो पानीमा भिज्दै भिज्दै आयो। यस्तो भिजेर छ्याप्पै गर्मीले पसिना पसिना हुने के, पानी आए पनि कस्तो पसिना आउँछ, गर्मी हुन्छ नि त, ज्यान च्याप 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 हुन्छ नि त। अहिले चाहिँ म घर आइपुगेँ साथीहरू। अनि आज चाहिँ हाम्रो घरमा अर्को के काम छ भन्दाखेरि वासिङ मेसिन सर्भिसिङ गर्नु छ। अस्ति नैदेखिबाट हामीले सर्भिसिङ गर्नु खोजिरहेको थियौँ, अनि मान्छे त्यस्तो भेटिरहेको थिएन क्या, कम्पनीले चाहिँ गर्दैन नि त, उसले गरिसक्यो। अब चाहिँ हामीले बाहिरबाट मान्छे खोजेर लाउनु पर्ने हुन्छ नि त। त्यही भएर आज चाहिँ हाम्रोमा छ काम वासिङ मेसिन सर्भिसिङ गर्ने। Let's start. कस्तो हुन्छ पछाडि त कस्तो फोहोर भएछ है।
रबरमा दाग बसिरहेछ है अब यता।
यो दाग जान्छ जाँदैन साँच्ची?
रबर दाग जाँदैन नि, त्यो मैलो मात्रै।
यो के भएर बसेको यस्तो दाग चाहिँ? मैले यो
पहिल्यैदेखि यो गर्नु पुछ्दै जानु पर्ने।
होइन कि यो अब यो चाहिँ कसरी जान्छ यो?
त्यो दाग त कसरी पनि जाँदैन।
यस्तो भयो। त्यो के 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 देखाउँछ नि, के अरे के केले गर्ने भन्छ, त्यसरी जाँदैन है। यस्तो औजार हुँदो रहेछ नि त पुरै सर्भिसिङ गर्ने त। ए
साङ्लो
खोल्यो गाइस, खोल्यो खोल्यो खोल्यो।
साङ्लो।
हजुर के
त्यहाँ साङ्लो। साङ्लो गयो त्यो तरकारी। साङ्लोले हगिसकेको छ सबै।
हो? छ्या। यस्तो हुँदो रहेछ वासिङ मेसिनको भित्र चाहिँ खोलखाल। यहाँ म मेसिन राखेको ठाउँमा चाहिँ यति फोहोर भएछ। 5 वर्ष भयो नि यो, कि 6 वर्ष नै भयो, 6 वर्ष। कता कता खोल्नु पर्दो रहेछ अन्त।
खोल्ने आधी घन्टा त लाइन रहेछ क्या।
लाग्छ।
होइन है, नट्टै नट हुँदो रहेछ।
ए ए ए ओके, ए यस्तो स्पेरिङ।
गुड। चाहिँ यो त म सफा गर्छु कि कागती पानीले जान्छ?
हजुर।
कागती पानीले जाने भने म सफा। कस्तो फोहोर भएको यो त।
जाँदैन, रबर त जाँदैन फेरि। कहिले जाँदैन, सिटरले त जाँदैन।
ओ निस्क्यो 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 निस्क्यो।
तल नट छ जस्तो छ।
नट छ अझै। कस्तो भयो। यो चाहिँ सरफ राख्ने भाँडो, कन्टेनर।
कन्टेनर, सर्फ कन्टेनर भन्छ यसलाई।
यस्तो छिटो काम गर्नुभयो कि म त। आधी घन्टा खोल्न लाग्ने रहेछ, आधी घन्टा जोड्न 1 घन्टा, 2 घन्टा सर्भिस गर्न लाग्ने हो। म चाहिँ खासमा यो निकालेको हेर्नु बसेको क्या, यो कस्तो फोहोर हुन्छ नि त।
छ कि छैन होला गेस गर।
कतिजनाको भिडियोमा देखाएको छु कि मैले। के गर्नु रे, के गर्नु रे,
कतिको फोहोर छ? त्यो कतिको फोहोर होला
गेस गर भनेको।
भाइले भनिदिइहाल्छ नि कतिको फोहोर हो होइन भनेर।
म चाहिँ यो ड्रम निकालेको हेर्नुलाई बसेको। ड्रम निस्किन सबभन्दा लास्टमा निस्किन रहेछ फेरि यही ड्रम चाहिँ। हामीले चाहिँ बाहिरबाट हेर्दा मेसिन, वासिङ मेसिन मात्रै देख्छौँ नि है, यसको भित्र यति चिज हुँदो रहेछ कि यस्ता यस्ता सब लक not. फोहोर हेर्न बसेको हामी चाहिँ कुरेर। कति फोहोर छ होला नि, किन नहुनु?
फोहोर छैन हौ,
यो खोल्नुपर्छ क्या अहिले सेतो।
थाहा छ मलाई।
यसलाई धुन ब्रसहरू के के चाहिन्छ सबै तपाईँसँगै छ।
छ।
अब त्यो सामान के काम त? कस्तो कुरा हो?
नभए त के सर्भिसिङ गर्ने के काम सामान नभए।
न किन आउँदै खोल्नलाई भाइ?
मैले चाहिँ दाँत माझ्ने ब्रसहरू के के सफा गरेर देखाएको थिएँ कि, अनि त्यो चाहिँ हामीले दिनुपर्ने हो कि भनेको हौ। निस्क्यो फाइनली ड्रम।
अझ खोल्नु छ,
अझ उयो बाँकी रहेछ एउटा, छुट्यो होला नि फेरि।
अझ खोल्नु छ। फाइनल भयो।
ए ल, यहाँ त पानी पनि रहेछ त।
लोकल हाल्यो लोकल हाल्नु 2022मा आउँछ।
के लिक भएको कि के हो यो पानी? के यस्तो हुन्छ पानी?
हजुर, अहिले त्यहाँ भल्भ खोल्दा
ए ए ओके।
ऊ त्यो ठुलो भल्भ
के भाइ लोकल र ओरिजिनल के रे?
लोकलको 2022मा पातलो हाल्यो भन्दा त्यो हालेर कामै छैन, पानी लिकेज हुन्छ।
ए
ओरिजिनल पाउँछ रबर त यसको। त्यही पनि तपाईँको यो फोहोर नजाने मात्र कपडा पनि लाग्दैन,
ड्रम ल छैन रहेछ त त्यति फोहोर हाम्रो त।
ठिकै हो, नर्मल
आमामाम यति रहेछ नि त।
त्यो ठिकै
सोचे जस्तो फोहोर होइन, फोहोरै होइन, यति के
यता रहेछ
फोहोर हो त।
खासै नर्मलै।
है। ल यति रहेछ। साथीहरू फाइनली अब निकालियो। म चाहिँ यही कति धेरैले दोलिलो फोहोर देख्थेँ नि त अन्त अरू अरूको भिडियोहरूमा, त्यही भएर हाम्रो कति होला भनेर हेर्न बसेको, तर त्यस्तो खासै होइन भन्नु, त्यस्तो होइन त यो हाम्रो
अलिक कमै हो, धेरै समय भए अनुसार चाहिँ फोहोर चाहिँ अलिक कम हो।
कम हो भन्नुभयो, कम भन्नुभयो। म अब यो खुसीमा गएको गाइज चाय बनाइदिन्छु, चाय अब चिया पकाउनु पऱ्यो।
भाइ चिनी खाइन्छ होइन?
यही खोलेको हेर्नुलाई मात्रै बसेको हो क्या म चाहिँ। यस्तो रहेछ।
चिनी खाइन्छ।
यो मेसिनको धुने कार्यक्रम भइरहेको छ, यस्तो गरेर धुँदै हुनुहुन्छ। अर्को मेसिनको हालत चाहिँ यस्तो छ, यस्तो यताभरि छ। यहाँनिर चाहिँ अलिक फोहोर लाग्यो कि मलाई, ख्या ख्या लागेछ छ्या, नत्र त खासै केही भएको रहेन रहेछ। यो समातिदिनु त बुढो। काम हुँदैछ साथीहरू। अब चाहिँ म बाहिर झमझम पानी परेको छ अनि पिरो मिठो भएर कस्तो गुन्द्रुक र भात खानु मन लागेको छ कि मलाई चाहिँ। म चाहिँ गुन्द्रुक र आया झनै लडेर गुन्द्रुक र खाना बनाउनु जानु पऱ्यो। उहाँहरूले चाहिँ काम गर्ने दाइले चाहिँ काम गर्दै हुनुहुन्छ। बाहिर झम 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 पानी परिरहेको छ।
यहाँ चाहिँ मैले गुन्द्रुक पकाउँदैछु। यो चाहिँ मैले सुप बनाइसकेँ, आलु गोलभेडा मसलाहरू के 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 राखेर, के के भन्दा पनि त्यही अदुवा लसुनहरू यस्तै यस्तै नै हो राख्ने होइन। अब चाहिँ यहाँनिर यो गुन्द्रुक छ, यसरी गुन्द्रुक राखिदिएपछि ओके। यो चाहिँ अब तातो तातो पिरो पिरो गुन्द्रुक एकदमै मिठो हुन्छ। यस्तो भयो भएको छैन त गाई हेर्दै खाउँ खाउँ लाग्ने गुन्द्रुक। पाकिसक्यो साथीहरू मेरो चाहिँ खाना। मैले चाहिँ गुन्द्रुक बनाएँ अनि हिजोको अलिअलि तरकारी तिते करेलाहरू थियो कि बाँकी, अनि त्यही छ, आलु सालु के के छ। अब चाहिँ खाने है तातो तातो गुन्द्रुक र भात। सलाद पनि रेडी गरिसकेको छु यहाँ, यस्तो छ। चाहिँ मेसिनभित्रको ड्रम हो, पुरै टल्ल भएर टल्किएछ। वास गरिसक्नु भएको रहेछ। अब चाहिँ खाना खाने हो, अनि खाना खाऊँ है अब, अनि त्यसपछि काम गरौँ न।
हुन्छ।
पायो भने त असार मसान्तसम्मको
बोलेको हो।
खाना खानु। ए यो चाहिँ यो मेसिनको कलर किन हाल्ने? यो कलर चाहिँ किन गरेको यो कलर?
हजुर, अलिक खेल लागेको ठाउँ हालेर कि खेल लाग्थ्यो नि हिजो पनि।
ए ख्याल आएकोमा। ए
यसलाई यसमा सरक्क कलर लगाएपछि यसलाई हामीले पखाल्यो होइन, टक्क यसलाई लगाएपछि यसमा सुक्छ नि, सेम भयो कलर लगाएर।
यो ख्याल आएकोमा चाहिँ यस्तो कलर लाउनु पर्दो रहेछ। त्यसको पछाडिको त्यो पाताको नि सबै गयो खिया। ए यस्तो डेन्जर हुँदो रहेछ।
मेन देखेर यसमा नि पानी।
यो तपाईँले 81 82मा किनेको होइन, 80 वर्षको।
यिनीहरूको त सबै भइसक्यो, त्यो ढोकाको खै,
त्यहाँ सिद्धिसक्यो अस्ति असारमा।
ढोकाको त छैन,
यो
ढोकाको छ।
यस्तो गर्नु पर्दो रहेछ।
डिफ्रेन्ट कलर देखिन्छ फेरि।
गुन्द्रुक र भात खान लागेको साथीहरू, यस्तो मिठो भयो। अघि नैको वासिङ मेसिन चाहिँ दाइले सफा गरेर पुरै फिट गर्दै हुनुहुन्छ यहाँनिर चाहिँ। यता यता पिनहरू।
त्यस्तो धेरै खाइन्छ।
फाइनली हाम्रो वासिङ मेसिन सर्भिसिङ भयो।
हजुर,
जाडोमा पनि काम अलिक कम होला होइन?
जाडोमा काम, जाडोमा झन् कम बढी हुन्छ काम।
चिसो हुँदैन त नि?
पन्जा लाउने नि होइन, कस्ने चाहिँ खतरा,
कुन चाहिँ
यो चाहिँ खेला हो।
के होइन, त्यो सरफ निकालेर।
बहुत डिफिकल्ट काम छ अरे यो, धेरै गाह्रो भयो यो काम। अब चाहिँ अलमोस्ट काम चाहिँ सक्यो मेसिनको, सफा टिलिलिल टल्किएको छ। यतातिर पनि हेर्नु पुरै टल्किएको भयो। यस्तो पात पूर्जा जोडेर लास्ट आयो। राइट, ए, स्वाठै हुने रहेछ त त्यो त।
हजुर, साठी हुन्छ।
स्वाठै हुँदो रहेछ।
यो दुइटा किला कमाउनुपर्छ पछाडिबाट।
भयो गाइज, अब चाहिँ यस्तो भयो।
पानी पऱ्यो फेरि।
ल हेर्नु होला, वासिङ मेसिन चाहिँ अहिले आफ्नै ठाउँमा आइसक्यो। सर्भिसिङ गरेर सबै सकिसक्यो। अनि यो यसो चेक गरेर हेरेको हुन्छ कि नै भनेर।